नमस्कार, धार्मिक कोटिहोम विशेष धार्मिक कार्यक्रममा क्यामेरा पर्सन प्रकाश खड्काको साथमा म विष्णुको स्वागत छ। र यति बेला हामी कार्यक्रम छायाङ्कनको क्रममा बिरौटा सत्रमा रहेका छौँ। यहाँ कोटिहोम चलिरहेको छ। पोखरा महानगरपालिका बिरौटा 17 स्थित सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गाको परिसरमा ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको छ। वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म यहाँ कोटिहोम सञ्चालन भइरहेको छ। यहाँ विभिन्न श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ र आजको श्रृङ्खलामा पनि हामी धेरै श्रद्धालु भक्तजनहरूसँग यो धार्मिक कोटिहोमको बारेमा प्रतिक्रिया लिने कोसिस गर्नेछौँ र यहाँ धेरैभन्दा धेरै धार्मिक कार्यक्रमहरू, धार्मिक अनुष्ठानहरू भइरहेका छन् र सबै धार्मिक कार्यक्रमहरू सर्वरक्षक परात्माको असीम कृपाद्वारा भइरहेका छन्। विभिन्न श्रद्धालु भक्तजनहरूले आफ्नो स्वतःस्फूर्त रूपले यहाँ दान पनि गरिरहनु भएको छ र आफ्नो मनोआकाङ्क्षा पुरा गर्नका लागि विभिन्न ठाउँमा चाहिँ दान गरिरहनु भएको छ। आफ्नो घर परिवारका लागि चाहिँ मङ्गलको कामना गरिरहनु भएको छ र आफ्ना परिवारका लागि पनि विशेष रूपमा चाहिँ यहाँ पूजा अर्चना र त्यसै गरी यहाँ दर्शन गरिरहनु भएको छ। र आज धेरै भक्तजनहरूसँग हामी कुराकानीमा जुट्नेछौँ र धेरैभन्दा धेरै भक्तजनहरू यस कोटिहोममा प्रवेश गरिरहनु भएको छ र विशेष गरी आज चाहिँ यातायातको सुविधा नभए तापनि विभिन्न ठाउँबाट आफ्नो सवारी, निजी सवारी साधनमा कोही चाहिँ पैदल यात्रा भएर पनि यस कार्यक्रममा, यस अनुष्ठानमा चाहिँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूसँग हामी कुराकानीमा जुट्नेछौँ। नमस्कार, कार्यक्रम कोटिहोम विश्व धार्मिक कार्यक्रममा यति बेला हामी जोडिरहेका छौँ। विभिन्न श्रद्धालु भक्तजनहरूको यहाँ बाक्लो उपस्थिति रहेको छ। विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट यस कोटिहोम प्रवेश गर्नका लागि, कोटिहोम अवलोकन गर्नका लागि विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरूको यहाँ एकदमै बाक्लो उपस्थिति रहेको छ। विभिन्न स्कुल, विभिन्न कलेजहरूबाट, विभिन्न सङ्घ संस्थाबाट विभिन्न विद्यार्थीहरू यस ठाउँमा, यस कोटिहोममा अवलोकन गर्नका लागि शिक्षक शिक्षिकाहरू पनि यस कार्यक्रममा हामीले देखिरहेका छौँ। र पोखरा महानगरपालिका वडा नम्बर 22 का शिक्षक प्रधानाध्यापक नरनाथ बराल पनि यस अनुष्ठानमा आफ्ना सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरूलाई लिएर यस कार्यक्रममा चाहिँ सहभागिता जनाउनु भएको छ र उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, राधे राधे।
आराम हुनुहुन्छ?
ठिकै छ।
र आज धेरै विद्यार्थीहरू तपाईँले लिएर आउनुभएको छ पोखरा महानगरपालिका वडा नम्बर 22बाट। खास गरी कोटिहोममा विद्यार्थीहरूलाई ल्याउनु पर्ने कारणहरू के देख्नुभयो?
विद्यार्थीहरूलाई हाम्रो धर्म संस्कृतिको बारेमा हामीले चाहिँ उहाँहरूलाई जानकारी गराउँ, देखाउँ भन्ने हिसाबले नै हामीले विद्यार्थीलाई यहाँ लिएर आएका हौँ। पोखरामा यो शतकुण्डीय कोटिहोम जुन आयोजना गरियो यो आफैमा महत्त्वपूर्ण चाहिँ विषय हो। त्यसै कारण यस्तो महत्त्वपूर्ण विषयमा हामीले हाम्रो नजिकै हाम्रो पुम्दी वडा नम्बर 22बाट आफ्नो विद्यार्थीहरूलाई छुटाउनुहुन्न भन्ने हिसाबले हिजो पनि हामीले एउटा ग्रुपलाई चाहिँ यहाँ अवलोकन गरायौँ भने आज पनि हामी अर्को ग्रुपलाई यहाँ अवलोकन गराइरहेछौँ।
पक्कै पनि यो आफ्नो धर्म र संस्कृतिलाई जोगाइराख्न विद्यार्थीहरूलाई यस अनुष्ठानमा विद्यार्थीहरूले पनि यसको अवलोकन गर्छन्, धर्म संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले महानगरपालिका वडा नम्बर 22बाट सुखराजका विद्यार्थीहरूलाई तपाईँले यहाँ अवलोकन गर्न ल्याउनु भएको छ। र पछिल्लो समयमा युवा जमातहरू धर्मप्रति त्यति आकर्षक नभएको हो कि भन्ने पनि परिप्रेक्ष्यमा तपाईँहरूले सम्पूर्ण विद्यार्थीहरूलाई यसरी लिएर आउनुभएको छ। यो पक्कै पनि तपाईँहरूले लिएको विद्यार्थीहरूले धर्मप्रति भोलिका दिनहरूमा धर्मलाई अँगालेर आफ्नो संस्कृतिलाई, परम्परालाई अँगाल्नेछन् भन्ने विश्वास तपाईँमा लाग्छ?
हामी जस्तोसुकै नास्तिक भनेछौँ भने पनि अन्तिममा गएर आस्तिकै हो मानिस। मानिसले धर्मलाई कहिले पनि चाहिँ छोड्न सक्दैन, अङ्गीकार गर्छ। र हाम्रा भाइ बहिनीहरू पनि मलाई लाग्छ त्यो धार्मिक सहिष्णुतामा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो धार्मिक अनुष्ठानका विषयमा हामी जानकारी गराउँछौँ भन्ने हिसाबले ल्याएका हौँ।
र धेरै विद्यालयहरूले आफ्नो व्यावहारिक शिक्षाहरू नदिएको यो परम्परा रहेको छ भन्ने कुरा पनि हामीले सुन्दै आएका छौँ। विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा भएन, सैद्धान्तिक कोरा ज्ञान मात्रै दियो, यसो धार्मिक आध्यात्मिक शिक्षा विद्यालयमा नभएको हो कि भन्ने एउटा कतैबाट सुन्न पनि आएको छ। धेरै यस्ता कुराहरू पनि उठिरहेको परिप्रेक्ष्यमा यो कार्यले, यो महान अनुष्ठानले विद्यार्थीहरूमा कतिको प्रभाव पार्छ अथवा पाठ्यपुस्तकमा आध्यात्मिक र धार्मिक कुराहरूलाई जोड दिनु कतिको उचित ठान्नुहुन्छ?
निश्चय पनि हो, केन्द्रीकृत गराउनुपर्छ। अहिलेका बालबालिकाहरू यसप्रति त्यति धेरै चाहिँ उनीहरू चाहिँ त्यति धेरै सोचनीय छैनन्, त्यति धेरै विचारणीय छैनन्। अहिलेका भाइ बहिनीहरूलाई अन्य हिसाबले प्रभाव पारिरहेछ। हामीले हाम्रो पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य विविध कार्यक्रममा उहाँहरूलाई सहभागी गराएर हाम्रो धार्मिक विषयमा उहाँहरूलाई चाहिँ जानकारी गराउनुपर्छ। आजको आवश्यकता हो, किन भन्दा हामी धार्मिक सहिष्णुता मुलुकमा हामी जन्मेर हुर्केका मानिस हौँ।
पक्कै पनि असल साथी मिडिया प्रणाली र श्री मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा चाहिँ हामीले कोटिहोम विशेष धार्मिक कार्यक्रममा यति बेला जुटिरहेका छौँ। विभिन्न श्रद्धालु भक्तजनहरूसँग कुराकानी क्रममा आज हामी तपाईँहरूसँग कुराकानी गर्न पुग्यौँ र असल साथी मिडिया प्रणाली र श्री मानव सेवा फाउन्डेसनको संयुक्त कार्यमा चाहिँ हामीलाई चाहिँ यो पुरस्कार उपलब्ध गराउनु भएको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई यो पुरस्कार वितरण गरिदिनु होला। श्रीमद् भागवत ज्ञान रहेको छ होइन, यसमा धेरै कुराहरू छन्, यहाँलाई हस्तान्तरण गर्नु।
राधे राधे। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई पनि दुई शब्द बोल्ने जुन चाहिँ यहाँ अवसर दिनुभयो, यहाँहरूप्रति हामी आभार व्यक्त गर्छौँ र यो कोटिहोम यो चाहिँ अनुष्ठानको पूर्ण सफलताको कामना गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
छौँ र यहाँ धेरै श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ र पोखरा बिरोटामा सञ्चालित कोटिहोम विशेष धार्मिक कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग श्रद्धालु भक्तजनहरूसँग कुराकानी गर्ने क्रममा यहाँ श्री सिद्धेश्वर महिला आमा समूह पोखरा महानगरपालिका 11 फुलबारीबाट यहाँ धेरै आमा समूहहरूको समूह बनाएर यहाँ आउनुभएको छ। आफ्नो सुसज्जित ड्रेसमा चाहिँ एकदमै लामबद्ध रूपमा यहाँ आमा समूहहरू मैले देखिरहेको छु। हामी उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार सम्पूर्णमा। म सिद्धेश्वर महिला समूहको सचिव सीता रेग्मी बास्तोला। हामी फुलबारी 11बाट हामी सिद्धेश्वर महिला समूहका दिदीबहिनीहरू मिलेर हामी 40-42 जना भएर आएका छौँ। आज यो महायज्ञमा हाम्रो साह्रै उपस्थिति पनि राम्रो भएको छ, किनभने हामीलाई देख्नको लागि पनि यो असाध्यै गौरवान्वित भएको छ। हामीले चाहिँ यस्तो यज्ञ चाहिँ जहाँ तहीँ त्यसरी देखेकै छैनौँ है। जस्तो अब हाम्रो घरमै एउटा रुद्री लाउँदा पनि हामीलाई कति कति गाह्रो हुन्छ भने यहाँ चाहिँ यत्रो म्यानेजमेन्ट गरेर सम्पूर्ण जहाँ पनि यो 108 होमन कुण्डहरू बनाएर यस्तो एकदमै चारैतिर झकी झका उभारेर यस्तो बनाउनु भएको छ। यसमा साह्रै परिश्रमहरू परेको होला होइन। हामी त देख्न पनि हामीलाई साह्रै एकदमै उत्सुक जागेर हामी चाहिँ आइरहेका छौँ। हामी फुलबारीबाट भए पनि आज बन्दको दिन भए पनि हामी पैदल यात्रा गरेर हामी आएका छौँ। हामीलाई साह्रै रमाइलो लागेको छ। यस्तो यज्ञ हाम्रो नेपालभरिमा पनि एउटा हो कि जस्तो लागेको छ। हुन त यो कोटिहोम महायज्ञ एकचोटि पशुपतिनाथमा पनि भएको थियो, तर यस्तो झकी झका उपारेर जताततै सजाउनु भएको छ। जताततै जता गए पनि हेरम हेरम जस्तो छ, जता पनि भगवान्हरू हुनुहुन्छ, जे गरे जहाँ गए पनि हेरम हेरम जस्तो लाग्ने छ। कहीँ पनि ओहो यहाँ त नजाम कि भने जस्तो कहीँ ठाउँ छैन। कहीँ वक्तित्व कला छ, कहीँ भजन कीर्तन छ, कहीँ भजन मण्डलीहरू आएका छन्, कहीँ पाठहरू गरिरहनु भएको छ, कहीँ अब यस्ता महायज्ञका उहरू गीता पाठ भयो, श्रीमद् भागवत पाठ भयो गरिरहनु भएको छ, देवी प्रतिभा आउनु भएको छ। अरू सबै गुरुहरू विभिन्न ठाउँबाट जाने बुझेका भारत, इन्डिया लगायत नेपालका सम्पूर्ण गुरुहरू उपस्थित हुनुभएको छ। यस्तो होमन कुण्डमा हामीलाई पनि सहभागी हुन पाउँदा साह्रै खुसी लागेको छ। हामी साह्रै भाग्यमानी रहेछौँ भन्ने हामीले ठानेका छौँ।
पक्कै पनि तपाईँहरू 40 जनाको समूहमा तपाईँ यहाँ देखिरहनु भएको छ। सिद्धेश्वर महिला आमा समूह पोखरा महानगरपालिका 11 फुलबारीबाट तपाईँहरू यहाँ आइरहनु भएको छ र पोखरा महानगरपालिका बिरोटा 17 स्थित सदा शिवाजी सिद्धेश्वर हरिहर मन्दिरको यो जग्गाको परिसरमा यति बेला एकदमै यहाँको माहौल राम्रो छ। धार्मिक कार्यक्रमहरू भइरहेका छन्, विभिन्न अनुष्ठानहरू कार्यक्रमहरू यहाँ भइरहेका छन्। तपाईँहरू पनि यस कार्यक्रममा सहभागिता जनाउन आउनुभएको छ। धेरै महिला दिदीबहिनीहरूलाई मैले देखेको छु, आमाहरूलाई पनि देखेको छु। आमा, तपाईँको शुभ नाम?
गोपिका बाँस्तोला।
गोपिका बास्तोला। यस्तो कोटिहोम तपाईँले तपाईँको जमानामा तपाईँले थाहा पाउन्जेलसम्म यस्तो कोटिहोम भएको तपाईँले थाहा पाउनु भएको थियो कि भएन?
बाबु थाहा थिएन, यहीँ यो।
थाहा थिएन है। कस्तो लागिरहेछ यो पोखरा महानगरपालिका यो बिरोटा सत्रमा आउँदा हाम्रै घर आँगनमा यति ठुलो विशाल धार्मिक अनुष्ठान कार्यक्रम भइरहँदा यहाँको मनमा कस्तो खुल्दुली भइरहेछ?
एकदम खुसी भयो बाबु, यहाँ आएपछि घर जानु पनि लाग्दैन। यहीँ सुनम सुनम बसम बसम हुन्छ, तर परिस्थितिले गर्दा जानुपर्छ।
हजुर, यो यत्रो महान विशाल यो सङ्कल्पकर्ता, यो विशाल महान कार्य गर्ने सङ्कल्पकर्ताको तपाईँलाई नाम थाहा छ? आयोजकको नाम थाहा छ?
खै बाबु आउँदैन मुखमा त।
आउँदैन है। बाल योगेश्वर विजय श्री कृष्ण मूर्ति महाराजजी हुनुहुन्छ।
ए हजुर।
यो विशाल कोटिहोमको सङ्कल्पकर्ता हुनुहुन्छ उहाँ। यो यत्रो आयोजना गर्ने उहाँ हुनुहुन्छ र हामी असल साथी मिडिया प्रणाली र श्री मानव सेवा फाउन्डेसन नेपालको सहकार्यक्रममा यस्तै विशेष धार्मिक कार्यक्रममा हामी तपाईँहरू महिला दिदीबहिनीहरूसँग हामी कुराकानीमा जुटिरहेका छौँ यस कोटिहोम विशेष धार्मिक कार्यक्रममा र तपाईँहरूसँग आज हामीले कुराकानी गऱ्यौँ र अरू आमाहरू के नि बोल्नुहुन्छ आमा?
मेरो पार्वती बास्तोला।
पार्वती बास्तोला है।
हजुर,
केही भन्नु छ कोटिहोमको बारेमा? तपाईँलाई केही भन्नु मन छ भने भनिदिन सक्नुहुन्छ।
यो विशाल रमाइलो हाम्रो पहिलोपटक हामीले थाहा पाएको।
मन यहीँ छ, घर बास भए पनि मन यहीँ छ। फुर्सदमा आउने, हेर्ने, मनोरञ्जन लिने, जाने। धन्यवाद।
यहाँको शुभ नाम?
हजुर, मेरो पनि पार्वती बास्तोला हो, फुलबारीबाटै हो। हामी एकदम भाग्यमानी छौँ जस्तो लाग्छ, किनभने यस्तो महाकोटिहोम यस्तो ठाउँमा भइदियो। पोखरामा भएको भएर पो हामी आउन सक्यौँ भने, टाढा भएको भए त आउन सक्ने थिएनौँ। एकदमै खुसी छौँ। सबैजना आउनुहोस्, आउनै पर्ने रहेछ। यहाँ आएर दर्शन मात्रै भए गर्न सके पनि हामीले दानै गर्नुपर्छ, धेरै धेरै पैसै दिनुपर्छ भन्ने छैन। जे जति सकिन्छ दान गर्ने, सकिन्न भने कथा मात्रै सुनेर गयो भने एकदमै आनन्द हुन्छ। एकदमै एकचोटि आउनै पर्ने ठाउँ रहेछ कोटिहोम, मलाई त्यस्तो लाग्छ।
यहाँको शुभ नाम?
मेरो श्रीधरा भट्टराई, सिद्धेश्वर महिला समूह। यो कोटिहोममा एकदम रमाइलो पनि छ। रमाइलोको साथै बाल योगेश्वर महाराजले राम्रो गर्नुभएको छ है, पोखराको लागि एकदम चिनाउनु भएको छ। म त आज आउँदा चारचोटि आइसकेँ, आज समूहको कार्यक्रममा है। अनि राम्रो छ, एकदम राम्रो छ।
धेरै
कार्यक्रम भइराखोस् सधैँभरि है।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिद्धेश्वर महिला पोखरा महानगरपालिका फुलबारीका आमा समूहसँग हामी कुराकानी गरेका छौँ र यहाँ धेरै महिला दिदीबहिनीहरू यो कोटिहुममा आउनुभएको छ। ब्यानरसहित हामीले देखिरहेका छौँ, ब्यानरसहित आउनुभएको छ र आज यातायातको असुविधा भए तापनि यातायात ठप्प रहेको छ, तर उहाँहरू फुलबारीदेखि यहाँ पोखरा महानगरपालिका बिरोडा सत्रमा चाहिँ कोटिहोम प्रवेश गरिरहनु भएको छ। आमा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यो जुन कोटिहोम भइरहेको छ यो अति उत्तम छ र म चाहिँ अहिले यो जुन आमा समूहको संस्थापक अध्यक्ष हो, सदस्य संस्थापक अध्यक्ष हो, तर अहिले यो यत्रो भवसागरसित यो तपाईँहरूले गर्नुभएको यसमा पहिला सर्वप्रथम त म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, जुन गुरुहरूलाई र यी 108 थापना गरेका हाम्रा शिवलिङ्गहरूलाई। र म त्यही 40-45 वर्षको उमेरमा खुदीमा हाम्रो यही 2 नम्बर उसमै हो प्रदेशमै खुदीमा ठुलो महायज्ञ यही कोटिहोम नै भएको थियो। त्यसपछिको दोस्रो कोटिहोम हाम्रो पोखराको दुईवटा भयो। एउटा कोटिहोम त मैले देखेको खुदीमा, अहिले यो त्योभन्दा त यो त धेरै दोबर तेब्बर चाहिँ राम्रो चाहिँ यो देख्न चाहन्छु मैले। र हाम्रा जुन अहिलेका जनताहरू जति छन्, जति पीडित जनताहरू छन्, ती सबैको सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन चाहन्छु बाबु म सर्वप्रथम त।
पक्कै पनि यो मानव सेवा फाउन्डेसनले सम्पूर्ण नेपालीहरूको लागि सुख शान्ति समृद्धिको कामनाले यो पुनित कार्यमा यति ठुलो विशाल कार्यमा जुटेको छ र श्री मानव सेवा फाउन्डेसनले विभिन्न सङ्घ संस्थाहरू रहेका छन्। भक्तपुरमा ज्येष्ठ छोरीको नागरिक घर भनिरहेको छ, भक्तपुरमा चाहिँ ललितपुरमा चाहिँ मामा घर अनाथालय आश्रम भनिरहेको छ। यो विभिन्न असहाय अनाथ बाल ललितपुरमा छ, भक्तपुरमा दुवै ठाउँमा रहेको छ। अनाथ बालबालिकाहरूका लागि, ज्येष्ठ नागरिकको लागि पालन पोषणका लागि यस विशाल कार्यमा यो श्री मानव सेवा फाउन्डेसन नेपाल चाहिँ जुटिरहेको छ। अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा यो म हजुरहरूलाई धेरै धेरै हामीलाई यसरी यो जुन हाम्रो ब्यानर लिएर उभिएर हामीलाई दुई चारवटा कुरा हाम्रा मनका पीडाहरू केही केही कुराहरू र हामी उत्साहका साथ हामी फुलबारी 11बाट आएका दिदीबहिनीहरूलाई यसरी हजुरले यसरी अन्तर्वार्ता लिइदिनुकोमा धेरै धेरै धन्यवाद।
पक्कै पनि तपाईँसँग हामी यसरी जुटिरहेका छौँ। यो कार्यक्रम तपाईँले असल साथी मिडियाको फेसबुक त्यसै गरी युट्युब च्यानलबाट पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हजुरलाई धेरै धेरै धन्यवाद। राधे राधे भगवान्। ल सबैलाई रक्षा।
राधे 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 राधे। हस्
पुनित कार्यमा सम्पूर्ण हाम्रो आमा समूह मात्रै नभएर सम्पूर्ण नेपालभरिका आमा समूहहरू यहाँ आउनु होला भन्ने पूर्ण आशा र विश्वास राख्दै हामी सिद्धेश्वर महिला आमा समूह बिदा हुन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। र आजको यस कार्यक्रममा हामीले धेरै श्रद्धालु भक्तजनहरूसँग कुराकानी गऱ्यौँ। विभिन्न ठाउँमा श्रद्धालु भक्तजनहरूले चाहिँ अवलोकन गरिरहनु भएको छ। विशेष गरी विद्यार्थीहरूले आफ्नो सनातन धर्म, आफ्नो धर्म संस्कृति धर्मलाई चाहिँ अँगाल्नुपर्छ भन्ने उद्देश्यले विभिन्न स्कुलबाट विभिन्न विद्यार्थीहरूलाई यस कार्यमा चाहिँ, यस धार्मिक कार्यमा चाहिँ विद्यार्थीहरूले चाहिँ शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई अवलोकन भ्रमण चाहिँ गराउनु भएको छ। र पक्कै पनि आफ्नो धर्म, आफ्नो संस्कृतिलाई हामीले जोगाउनुपर्छ, हाम्रो सनातन धर्मलाई, आफ्नो पहिचानलाई चाहिँ कायम राख्नुपर्छ भन्ने धेरैको यस कोटिहुममा प्रवेश गरेका श्रद्धालु भक्तजनहरूसँग हामीले कुराकानी गर्दाखेरि त्यो प्रतिक्रिया हामीले पाएको थियौँ र त्यो प्रतिक्रिया हामीलाई मिलेको थियो। र श्री मानव सेवा फाउन्डेसन नेपालले भक्तपुरमा चाहिँ छोरीको घर ज्येष्ठ नागरिक आश्रम रहेको छ अनि भक्तपुरमा, ललितपुरमा चाहिँ मामा घर अनाथालय आश्रम रहेको छ। गण्डकी प्रदेशका अभिभावकविहीन बालबालिका र ज्येष्ठ नागरिकहरूका लागि पालन पोषण संरक्षणका लागि यो कोटिहोम सञ्चालन गरेको छ र विशेष गरी धार्मिक पर्यटकहरूलाई प्रबन्धन गर्ने उद्देश्यले पनि यो कोटिहोम सञ्चालन भइरहेको छ र आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। अन्य कार्यक्रममा फेरि तपाईँहरूको र हाम्रो भेट हुने नै छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् र असल साथी मिडियाका कार्यक्रमहरू जति पनि हामीले कार्यक्रमहरू यहाँ प्रसारण गर्नेछौँ असल साथी मिडिया र असल साथीको युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुनेछ। हस्त नमस्कार।